ल है त, दिन यतिको छ। आशा गर्छु म मेरो गन्तव्यमा पुगिन्जेलै दिन चाहिँ यतिकै रहनेछ है। पानी पऱ्यो भने चाहिँ मेरो बिजोक हुन्छ, त्यो पनि हरिवाला बिजोक हुन्छ, हरि बिजोक। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गामको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो अहिले दिनको लगभग 1:15 भयो अनि अब चाहिँ म कालेबुङतर्फ जाँदैछु। आज हो 14 अगस्त, यानि कि भोलि चाहिँ 15 August Independence Day. Last year Kalimpong गएको थिएँ अनि कालिम्पोङको जुन भव्यता देखेँ नि मैले आफूलाई यो वर्ष पनि रोक्न सकिनँ क्या त्यहाँ जानुबाट। सो त्यसले गर्दामा चाहिँ आज म गइरहेको छु अनि भोलि चाहिँ म 15 अगस्तको कार्यक्रम त्यहाँ विटनेस गर्नेछु कालिम्पोङमा। अनि मैले लास्ट इयर चाहिँ एकदमै डिटेलमा होइन, एकदमै खत्रै टाइम दिएर खिचेको थिएँ भिडियो। योपालि चाहिँ मैले के सोचेको छु भन्दाखेरि योपालि चाहिँ म आफै गएर त्यहाँको भाइब मात्र इन्जोय गर्ने हो क्या। सो मेरो भोलिको भिडियो अहिले भनिरहेको छु, सायद त्यस्तो लास्ट इयरको जस्तै डिटेलमा नहोला, तर पनि म तपाईँहरूलाई त्यो जुन कालिम्पोङमा इन्डिपेन्डेन्स डेको भाइब हुन्छ नि त्यो चाहिँ म देखाउन चाहन्छु है त। अनि आज 14 अगस्त यानि कि मेरो चाहिँ युट्युबको यात्राको एनिभर्सरी पनि हो। आजभन्दा ठिक 6 वर्ष अगाडि 2018मा चाहिँ युट्युबमा 14 अगस्तमा सम्पूर्ण स्वतन्त्र भन्ने सर्ट फिल्मबाट मैले युट्युबको यात्रा सुरु गरेको हो है। सो आज 6 वर्ष पुग्दा मलाई के लाग्दैछ भन्दाखेरि मैले यति लामो यात्रा तय गरेको छु अनि त्यसको सम्पूर्ण श्रेय चाहिँ तपाईँहरू सबैजना आरजे सागर फ्यामिलीहरूलाई जान्छ है। Thank you so much. यस्तै माया अनि साथ तपाईँहरूको सधैँ रहिरहोस् भन्ने म कामना गर्छु। अनि अब चाँडै तपाईँहरूले प्रतीक्षा साँच्नुभएको आरजे सागर पोडकास्ट पनि आउँदैछ। सो आशा गर्छु यत्तिकै माया पाउनेछ है त। सो मैले मोटो भ्लगिङको किटहरू केही पनि लगेको छुइनँ, त्यही हो जुगाडु तरिकाले मोटो भ्लगिङ गर्दै म कालिम्पोङतर्फ जानेछु। आशा गर्छु यो भिडियोलाई पनि तपाईँहरूले अन्त्यसम्म हेरिदिनु हुनेछ अनि भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिने आग्रह पनि गर्छु है त। ओ ओ ओ झर न, म जानुपर्छ हौ, झर न झर न, अब ल झर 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 झर, भएको कि स्टुडेन्ट चढ्दा। ल यात्रा सुरु भयो मेरो गाउँबाट कालेबुङसम्मको लागि। कालेबुङ चाहिँ मेरो फेभरेट जग्गाहरूमध्ये एउटा हो, किनकि मलाई असाध्यै मनपर्छ। यता छ सो मौका पाउँदा जहिले पनि म कालिम्पोङ चाहिँ जान्छु क्या। आमामामामामामामाम, के हो यस्तो दामी भइरहेको छ त हौ वेदर त, रङ्गुलमा घाम लागिरहेछ होइन, बढिया बढिया। I hope कि कालिम्पोङ पुग्दासम्म यस्तै रहन्छ। जोरबङ्गलामा पनि घाम रहेछ नि, दामी दामी। भनेपछि I think बाटो राम्रै होला। टिस्टाको बाटोको चाहिँ मैले अपडेट चाहिँ लिँदै चाहिँ लेख्छु टिस्टाको बाटोको, तर थाहा छैन कस्तो छ। I hope कि राम्रै छ है। अडियोमा चाहिँ अलिक प्रब्लम हुन्छ, यसरी मैले माइकहरू के जोडेको छुइनँ त्यसमा, सिधै क्यामेरा मात्र राखेर जुगाडु तरिकाले मोटो गर्दैछु। I hope कि तपाईँहरूले अन्डरस्ट्यान्ड गर्नुहुन्छ है त। ल है, म चाहिँ जोरबङ्गलाबाट लागेँ कालेबुङतर्फ। अब कस्तो ब्युटिफुल दिन भइरहेछ नि हौ। लगभग मलाई 2 घन्टा लाग्छ कालिम्पोङ पुग्नु गाउँबाटै। अहिले 2 बज्यो भनेपछि यस्तै 3:30मा सायद पुग्छु कि। कस्तो दामी देखेको हेर्नु। त्यहाँ पर लेबोङ ग्राउन्ड पनि देख्दैछ। लेबोङ ग्राउन्डमा पनि भोलिको दिन चाहिँ एकदमै खतरनाक सेलिब्रेसन हुन्छ दार्जिलिङको। म चाहिँ लास्ट इयर चाहिँ के सोचेको थिएँ भन्दाखेरि म योपालि चाहिँ लेबोङ जान्छु होला भनेर सोचेको थिएँ नि त। फेरि मैले सडनली रियलाइज गरेँ यो लेबोङ त हाम्रो आफ्नै ठाउँ हो होइन, अब म अर्को पालि पनि जान सक्छु नि त। सो सायद अर्को पालि कालिम्पोङ जाने सम्भावना मिल्छ या मिल्दैन, योपालि पनि कालिम्पोङै जाउँ न त भनेर चाहिँ म गएको है त। सो मलाई लेबोङ पनि योपालि इच्छा चाहिँ लागिरहेको थियो, त्यो भए पनि ठिकै छ, अब नेक्स्ट इयर लेबोङ जाउँ ल। सो यस्तो छ, म चाहिँ यो बाटो जाँदैछु अब कालिम्पोङ। ओके, आज मैले फर्स्ट टाइम होला यो 3 माइलदेखि 6 माइलको बाटो राइड गर्दै चाहिँ यस्तो दामी मौसममा राइड गरेँ क्या, घाम लागिरहेको। नत्र एभ्री टाइम यो त्यसो चाहिँ विन्टरमै छ भने पनि, सुक्खै दिनमा छ भने पनि त्यो फग लागिरहेको हुन्थ्यो क्या। आज चाहिँ त्यो भेटाएन क्या मैले। आज चाहिँ एकदम दामी मौसम होइन, घाम लागिरहेको, त्यो हावा पनि तातो आउँदैछ क्या। मैले त्यस्तो खालको फिल गरिरहेको छु। यो हावामा एउटा गरम हुन्छ, न्यानोपन मैले आभास गरिरहेको छु। यो चाहिँ खासमा यो तेर्सोमा त्यस्तो हुँदै हुँदैन क्या। भनेपछि मैले कालिम्पोङसम्मै सायद एकदम राम्रो मौसम भेटाउने रहेछु आज चाहिँ। बवाल हुने भयो यात्रा। अब म अलिकति कन्सर्न चाहिँ टिस्टाको त्यो जुन छ त्योलाई लिएर छु। I hope त्यहाँ पनि ठिकै छ है। हेर्नुहोस् न कस्तो दामी दाम, धुप्पीको बिचबाट घाम छिर्दा त यस्तो रमाइलो देखिन्छ कि। म अहिले 6 माइल पुग्नै आँटेको छु, 6 माइल बजार। म रिसेन्टली आएको थिएँ यहाँ, तपाईँलाई थाहा छ होला, I hope. हाम्रो छोगलचोकको कपाल बनाउन आएको क्या, कुन्दन हेयर कटिङ सेलोनमा आएको थिएँ नि, सलोमा। रमाइलो भएको थियो त्यो दिन पनि। जीवनमा पहिलोचोटि फेसियल गरिएको थियो। छोगलचोकको लामो कपाललाई काट्नु लगाएको थिएँ मैले। ल मजाकै छ, वेदर दामी छ, दामी। ल 6 माइल बजार, चट्टै सानो ठिकैको बजार छ, मजाको, सबै कुराको सुविधा भएको बजार क्या अहिले। यहाँ अगाडि छ कुन्दन भाइको सलुन। ल कुन्दन भाइ हाम्रो ठिकै छ?
यस्ता हजुर हजुर कस्तो हुनुहुन्छ?
के हो आज त च्याड्याक्कै भएर बसिरहेको छ त।
हजुर अहिले अलि युनिफर्म बनाएको छु नि त अहिले हजुर
ए ल यसो यसो ठिकै छ। म कालिम्पोङको अँ, भोलिको लागि हल्का।
ए कालिम्पोङ। अन्त मैले 15 वर्ष अहिले सुन, अहिले किशोरी अहिले त 15 वर्ष सायद यसरी मनाउँछ हेर्नुहोस् है, तपाईँलाई उहाँलाई म बताइदिएको नि मैले, उहाँले 15 वर्ष यसरी मनाउँछ भनेको यहाँ यहाँ हेर्नुहोस्, इन्डिया म्याप।
कसरी मनाउँछ खै? के हो कसलाई खतरा छ त अन्त।
हजुर।
नाइस नाइस नाइस। तिमीले बनाएको?
हजुर, हिजो भनेको गर्नु, आज ब्लग अपलोड गर्ने अब चाहिँ।
ए ठिक छ ठिक छ ठिक छ, दामी दामी दामी। ल केटा लाग्छु ल म।
हुन्छ हुन्छ।
ल दामी दामी दामी। ल
कहिले आउनुहुन्छ तपाईँ? यहाँबाट गर्नुभएको त ब्लग चाहिँ?
म उताबाट नि 16मा आउँछु होला सायद।
हजुर, 16 आउनु निस्किनुहोस् त।
अँ ल निक्लिने ट्राई गर्छु नि ल।
ल चिया खाइजानु न भोलि।
होइन होइन ढिलो हुन्छ मलाई। ल केटा ल ल ल कुन्दन ल ओके बाई।
हुन्छ ल, राइट सेफ जा।
कुन्दनले चिटिक्क भएर जानु ल भन्दै थियो, फेस क्रिमहरू गरिदिन्छु भन्दै थियो। होइन होइन, मेरो अनुहार चिटिक्क पार्नुको लागि चाहिँ खासमा प्लास्टिक सर्जरी गर्नुपर्छ क्या। अब ए कत्रो खाल्टो यहाँ चाहिँ बाँदर हुन्छ फेरि। के दामी भइरहेको छ। लामाहट्टा आउने पर्फेक्ट वेदर त यो हो क्या हो। I think season यो होला, ब्लेन्ड भइरहेको रहेछ क्या, हरियो परियो प्लस मजाको वेदर छ। ल है लामाहट्टा क्रस गरियो। ए कालिम्पोङको को आज चाहिँ सागर ब्रदर।
के अहिले चाहिँ म पेसोक ओह्रालो जाँदैछु अनि यहाँ त झन् दामी भइरहेको छ। यहाँको मौसम झन् दामी, हावा चल्दैछ मन्द, ठक्क घाम हो। घाम पनि कस्तो भन्दाखेरि त्यो पोलिहाल्ने होइन क्या, मजाको हुन्छ नि, फिल दिने, भाइब दिने घाम। तर बाइकमा म राइड गर्दैछु र त्यस्तो भएको होला है, रोकेर उभियो भने त तातो होला नि, गरम होला नि। आमाम के हो यो त, बाटो त पुरा अनइभन छ त। म एक्ज्याक्ट अब पारिपट्टि पुग्नुपर्छ यहाँबाट, कालिम्पोङ देख्छ नि त यहाँबाट। अब लगभग 45 मिनट लाग्छ होला मलाई, 45 मिनट। ल्या मेरो फ्युलले चाहिँ मलाई पुऱ्याउँछ कि पुऱ्याउँदैन है 7 माइलसम्म चाहिँ। अम्बो राइड गर्ने बानी कति चाहिँ ग्याप भएछ भन्ने चाहिँ अहिले बुझ्दैछु। यस्तो बिजाउँदैछ मलाई। म I think last time सबैभन्दा लामो मैले राइड गरेको भनेको गान्तोक जाँदा हो कि, आजभन्दा 2 महिना अगाडि होला सायद। म गान्तोक गएको थिएँ 2 कि 3 महिना अगाडि हो। त्यहाँदेखि अहिले 2 घन्टाको राइड। हैट अम्बो हेप्पी बिजाउँदैछ, खतरनाक बिजाउँदैछ नि हौ। के हो टोटल अफ सिजन हो क्या हौ, यहाँ त सबै दोकानहरू त छैन त अन्त। ल एकछिन रेस्ट पनि हुन्छ भनेर चाहिँ मैले के सोचेँ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ एक तपाईँहरूलाई नजारा देखाउँछु त्रिवेणीको भनेर, टिस्टा अनि रङ्गीतको सङ्गम देखाउँदैछु ल। हेर्नुहोस् न, आम्बो टिस्टा धमिलो, इभन रङ्गीत पनि धमिलो छ। यहाँबाट यो आएको चाहिँ रङ्गीत खोला हो, यो सिधा आएको चाहिँ टिस्टा खोला। यो चाहिँ यो जुन ठाउँ छ नि, यो ठाउँमा चाहिँ अहिले किनार नै छैन क्या। पहिला चाहिँ यहाँ त्यो एकदम बालुवाको किनार हुन्थ्यो अनि त्यहाँ चाहिँ क्याम्पिङहरू हुन्थ्यो क्या, टेन्टहरू लगाएर कस्तो राम्रो व्यवसाय चल्दै थियो नि, मिनी गोवा जस्तो भएको थियो क्या। अनफर्चुनेटली यो 4 अक्टोबर 2023 को जुन टिस्टामा त्रासदी आयो नि, बाढ आयो नि, त्यसले गर्दामा चाहिँ सबै टिस्टाको म्याक्सिमम् अहिले टिस्टामा चाहिँ उयो नै भेट्दैन क्या हामी, त्यो किनार नै छैन क्या खोलाको, सबै बगाएको छ। ल आम्मा कस्तो मिठो भाइब छ। सो यो चाहिँ पेसोकदेखि तल पर्छ, यो भ्यू पोइन्ट छ। यहाँबाट चाहिँ तपाईँहरूले अघि देख्नुभयो नि क्या टिस्टा रङ्गीतको नजारा, सङ्गमको नजारा देख्नुहुन्छ है। ल मलाई लगभग 45 मिनट लाग्छ होला कालिम्पोङ पुग्नु। 4 बजीभन्दा अगाडि पुग्ने रहेछ। म त 3 बजी टार्गेट राखेको थिएँ, तर त्यो चाहिँ नहुने रहेछ। आम्मामा यो सडकमा त्यो रुखको बिचबाट घाम छिरेको क्या, स्याडो के दामी आइरहेको छ नि। क्यामेरामा कस्तो आइरहेछ मलाई थाहा छैन, तर बवाल देखिरहेछ नजारा चाहिँ। अनि जति जति ओह्रालो जाँदैछु नि त्यति त्यति गरम हुँदैछ। गर्मी यो टिस्टामा झन् जाम भयो भने यस्तो बिजोग हुन्छ कि त्यो टिस्टा बजारमा कस्तो गरम हुन्छ होइन, त्यो माथि जाममा पऱ्यो भने त बर्बाद हुन्छ नि हौ। आम्बो ल है आइपुग्यो टिस्टा। टिस्टा आम्माम गरम त जोड।
यो खालको गर्मी भयो भने चाहिँ फेरि भोलि पनि साह्रो पर्छ नि फेरि। त्यसो त त्यो मेला ग्राउन्डमा लास्ट टाइम म आउँदा क्या डराएको डढेको थिएँ, योपालि पनि त्यही होला डढाइ चाहिँ। मोइस्चराइजर सनस्क्रिन लगाउनु फेरि आदत छैन हो। ल टिस्टाको सानो बजार, यसरी गाडीहरू रोक्यो भने चाहिँ गाह्रो हुन्छ यहाँ चाहिँ। अब बोय सानो गरम हुँदैन त, एकछिन रोक्यो भने त अन्त बाइक चलाउनुको एडभान्टेज चाहिँ यो चेप चेप चेपबाट सुई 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 निक्लिन्छ र। आम्बो बाटो त के हो, पुरै धस्किरहेको छ। आहा, यो खालके अवस्था रह्यो भने त सायद फ्युचरमा गाह्रो हुन्छ। हेर्नुहोस् न आम्बो वरिपरि। ए लास्ट टाइम आउँदा त यहाँहरू त ड्यामेज भएको थिएन नि त, भने योपालि भएको रहेछ यो। लास्ट टाइम चाहिँ यहाँ परदेखि ओह्रालो सुरु भएको थियो नि त हो, योपालि त ए निकै उकालो सर्दो रहेछ त। भनेपछि फ्युचर अलिक गाह्रै छ टिस्टाको। यस्तै हो भने आम्मामा फ्लो हेरेर न फेरि टिस्टाको पानीको त मुटु च्यु हुन्छ नि हौ। यो देख्दा चाहिँ टिस्टाको किनारमा भोलिको दिनमा चाहिँ फ्युचर एउटा पनि छैन भन्ने देखियो। यो एरियाहरू चाहिँ पहिला सबै डुबेको थियो होइन, यो सबै एरियाहरू। त्यो माथिको चाहिँ थिएन नि त, माथिको चाहिँ राम्रै थियो, तर माथिको पुरै झरेछ अहिले त, घरहरू भत्केर उद्दुम भएछ। बाँध लाउने कोसिस चाहिँ गरेको रहेछ, कहाँ थाम्छ अहिले अन्त। अम्बो त पुरै त पुरिसकेको, यो त पहिल्यै पुरेको। ओहो यहीँ बग्दैछ नि हौ खोला त, टिस्टा खोला त मायालाग्दो भएको छ नि हौ। छ्या, यो एरियाहरू क्या। विशेष गरेर धेरै प्रब्लम हुन्छ कालिम्पोङ दार्जिलिङको मान्छेहरूलाई। अब कालिम्पोङ आउने सबैभन्दा छिटो बाटो यही हो, इभन सिक्किम जाने पनि सबैभन्दा छिटो बाटो यही हो। अनि यो बाटो चाहिँ सञ्चालनमा आएन भने फ्युचरमा बर्बाद हुन्छ नि। राइट, डर छ नि। यहाँदेखि अलिक ठिक रहेछ।
के ठिक गर्नु, यहाँ पनि सबै झरिरहेको रहेछ हौ। ल म चाहिँ जानुपर्छ उकालो। ए अहिले त I think Siliguri जाने बाटो त बन्द छ नि त फेरि। ल अहिले चाहिँ म ल टिस्टाको अवस्था हेर्नुहोस्। अम्बो योहरू चाहिँ लास्ट इयरै पुरेको थियो परासम्म होइन, त्यो अघि त्यो पहिरो झरेकोमा चाहिँ थिएन नि त्यस्तो, त्यो चाहिँ योपालि गएछ। हेर्नु न कत्रो भएको छ टिस्टाको उयो नै, कति चौडा दा भएको छ क्या, किनारै त भेट्दैन छैन, अन्त बर्बाद भएको छ नि हौ। खतरा खतरा खतरा। अलिकति पानी पऱ्यो कि यो रिभरको वाटर लेभल बढिहाल्छ हो, अनि बाटो नै बाधित भइहाल्छ क्या। सो यो बाटो मेन बाटो हो क्या, हामी कालिम्पोङ आउने, गान्तोकहरू जाने, सिक्किम जाने भनौँ न। हुन्छ हुँदो रहेछ, तर यसले त केही थाम्दैन नि, पानी बढ्यो भने त यो माथि बाटोमा आइहाल्छ नि। अनि यस्तो पाराले हो भने चाहिँ बर्खामा चाहिँ यो ठाउँहरूमा होइन त्यो कम्युनिकेसनै रोकिन्छ क्या। अहिले त्यस्तै भइरहेछ योपालि लगभग कति महिनाहरू होइन कति दिनहरू त्यसरी ठप्प भएको थियो। प्रकृतिसँग सकिन्न क्या, दिन्छ पनि उत्तिकै, तर लिनु पर्दा चाहिँ सर्वस्व लिँदो रहेछ क्या, खाराक खुरुकै। ल टिस्टाको रूप यस्तो भएको छ अहिले। ओके, सो लगभग 6 वर्ष अगाडि मैले सोचेको थिइनँ, एउटा त भ्लगर हुन्छु भनेर त सोचेको पनि थिइनँ होइन, त्यो त माइन्डमै थिएन, मलाई थाहा पनि थिएन मैले युट्युब सुरु गर्दा चाहिँ भ्लगिङ भन्ने केही हुन्छ भनेर होइन। सर्ट फिल्मबाट युट्युबको यात्रा सुरु गरेको, आज आएर 6 वर्ष कम्प्लिट हुनु, 6 वर्षसम्म टिकिरहनु नै एउटा ठुलो मेरो लागि च्यालेन्ज थियो होइन। अनि अर्को कुरा टिक्नु मात्र होइन, अलिअलि भए पनि केही गर्नु, केही बनाउनु या केही कमाउनु, त्यो झन् अझ अर्को च्यालेन्ज थियो। अनि त्यति बनाएकोमा म एकदमै आफूलाई गर्व पनि लाग्छ। अनि सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ मसँग जुड्ने सम्पूर्ण आरजे सागा फ्यामिलीहरूको साथले नै म सायद आज यहाँसम्म छु। अनि मोबाइल फोनबाट सुरु गरेको अहिले मेरोमा क्यामेरा छ, अहिले मेरो आफ्नै स्टुडियो पनि बनिएको छ भनेपछि मैले एउटा राम्रो यात्रा तय गरेको चाहिँ फिल हुन्छ क्या। तर यति मात्र चाहिँ होइन क्या मेरो लागि, यतिले काफी छैन क्या, मलाई अझै धेरै गर्नु छ, अझै धेरै बनाउनु छ, अझै धेरै कमाउनु छ होइन, मान्छेहरू अझै धेरै हुन्छ नि आफूले दिनु सक्ने योगदान दिनु छ मेरो काममा। सो अहिलेसम्मको लागि चाहिँ म तपाईँहरूलाई thank you भन्न चाहन्छु है त। ल अब चाहिँ लाग्नु पर्ला। तपाईँको नाम चाहिँ?
निर्मल।
निर्मल गुरुङ। ए कहाँ मङ्पुबाट भन्नु है? ए thank you बोलिदिनु भएकोमा चिनेर धन्यवाद है। कस्तो गरम हो यहाँ त है, मजाले यत्रो ज्याकेट लगाइरहेको छु हेर्नु न आम्मा।
हजुर, गरम त यो बिचमा चाहिँ तपाईँको अलिक उच्च भएको आइरहेको बिचमा चाहिँ कि यहाँनिर त गरम छ।
हजुर ए हजुर त्यो होइन, म पनि त्यो भोलिको लागि क्या यहाँ कालिम्पोङमा राम्रो हुन्छ नि त, लास्ट इयर पनि आएको थिएँ कि, अन्त त्यो भएर चाहिँ अँ होइन हजुर हजुर बस्ने गरी हुन्छ हुन्छ, thank you है, thank you.
ए माथि जानुभएको होला, बस्दै जानुभएको? ए हुन्छ।
यहाँ हाम्रो पत्रकार दाजु चाहिँ यहाँ चाहिँ गयो त दा हुन्छ। ल अब चाहिँ लाग्नुपर्छ। नचिनेको
नचिनेर त यहाँबाट पक्रिन्छ भनेर डराएर।
ए ल म आइपुगेँ कालिम्पोङ। नाना यहाँ मेरो स्नोबेल डरायो मसँग। ओके सो टिस्टादेखि उकालो चाहिँ मैले फोटोज लिन सकिनँ किनकि क्यामेरा पुरा हिट भएछ, ओभर हिट भएर चाहिँ क्यामेरा अनै भएन हो। सो सिधै म यहाँ घरमा आएर चाहिँ रेकर्ड गर्दैछु। सो यात्रा भ्लग थियो। हुन त मोटोको सेटिङ थिएन, त्यो जसो तसो गरिदिएको, अडियोमा प्रब्लम भएर, तर जे भए पनि घरबाट यहाँसम्मको यात्राको भिडियो तपाईँहरूको लागि राखेको छु। अनि फेरि पनि एकचोटि तपाईँहरूलाई धन्यवाद है। आज 6 साल पुरा भएको छ युट्युबको यात्राको, अनि यसरी नै होइन 16 साल होइन 26 साल 36 साल हुँदै अगाडि बढ्न पाऊँ अनि तपाईँहरूको माया साथ उत्तिकै पाऊँ है त। सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।